टोपबहादुर रायमाझी पनि बलि चढेकै हुन् होइन। सबैलाई अहिले बाँच्नलाई गाह्रो छ। अब अहिले धम्की आइसक्यो एमालेबाट, शक्ति प्रदर्शन गर्ने अरे विद्यार्थीको, एमाले विरुद्ध कसै गर्ने जाइ लाग्ने भनेर पार्टी अध्यक्षले भनिसक्नुभयो। यहाँ यस्ता खालका कुरा छन्। एमालेको विरुद्ध बोल्यो भने हाम्रो चाहिँ नि युवा सङ्घ चाहिँ अघि बढ्छ भनेर यहाँ मलाई त धम्की आउँछ। बोल्नु
प्रहरीले जसलाई समातेको छ ती व्यक्तिहरू के निर्दोष छन्? तपाईँले यो भन्न खोज्नु भएको हो?
कुन कुन होइन, सबै दोषी छन्।
प्रहरीले समातेका व्यक्तिहरू
कारवाही त्यो कुरा के बुझ्नुहोस् भने नि, सबै फाइल पल्टाउनु भने कोही पनि छुट्दैन, कोही छुट्दैनन्। तपाईँलाई म भन्नु, उनीहरूको घरमा काम गर्ने काम कर्मचारी पनि छुट्दैन, काम गर्ने भात पकाउने मान्छे पनि छुट्दैन। ल तपाईँहरू यो कुरा, म त उनीहरूसँग सङ्गत गरेको मान्छे होइन।
सुन सर, यता यो प्रकरणमा जति जोडिएका छन् नि अहिले, यो प्रकरणमा अहिले जति टोपबहादुर रायमाझीहरू अहिले जोडिएछन्, अब यिनीहरूभन्दा माथिका व्यक्तिहरू पनि जान्छन् कि अहिले यतिकै यही घटना यतिमै टुङ्गिने?
फेरि तपाईँ पनि पर्नु होला, तपाईँ पनि मुछिनु होला।
होइन, मेरो विचारमा अहिले अब यत्तिकैमा सामसुम यिनीहरू अब एम्बेसी, अमेरिकन एम्बेसीमा जालान्, कता जालान् होला नि त, उनीहरूको आफ्नो टेक्निकल कुरा मिलाउलान् होइन। अब अमेरिकाले मानिदियो भने चाहिँ हो, तर अमेरिकाले मलाई जासुन मान्दैन जस्तो छ, किनभने अर्को रणनीतिमा अमेरिका गएको छ। किनभने यहाँ त गगन र रवि लामिछानेहरूलाई एक बनाउनु छ, स्वर्णिमहरूलाई, र छुट्टै उ गरेर शेरबहादुर देउपाहरूलाई चाहिँ माइनस गर्नु छ र गगनहरूलाई अघि बढाउनु छ। त्यसले गर्दाखेरि यो लडाइँ त्यत्तिकै सिद्धिनेवाला छैन। अन्तिममा गएर कोचिने भनेको प्रचण्ड पनि हो त्यस पछाडि।
दुर्गा सर, अब दुर्गा सर, तपाईँ त केपी ओलीको धेरै सङ्गत गर्नुभयो, तपाईँले बा पनि मान्नुहुन्छ केपी
मैले एउटा सोधिहालेँ,
र म अर्को एउटा कुरा भन्छु, नारायण काजी दाइले जुन काम गर्नुभएको छ अहिले, एउटा आँट गर्नुभएको छ नि जिन्दगीको, जस अहिले 60 वर्ष 65 वर्ष कति वर्ष हुनुभयो, जिन्दगीमा यति राम्रो काम गर्नुभयो अहिले, म उहाँलाई शुभकामना दिन्छु, धन्यवाद दिन्छु।
ओलीलाई। एकछिन मेरो प्रश्न सुन्नु न। भर्खरै त तपाईँले अमेरिकाले भनेर हो, अमेरिकाको दबाबमा हो भन्नु।
होइन होइन, जे भए पनि नि अरूले त गर्दैन थियो नि, यति पनि गर्दैन थियो क्या, तर उहाँले आँट गर्नुभयो, त्यसलाई चाहिँ धन्यवाद दिन्छु, शुभकामना छ नारायण काजी दाइले यति गरेको।
मैले दुर्गा सर, यसमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ पर्छन् कि पर्दैनन्?
दुर्गा सर,
भोलि पर्सि सबै पर्छन्, सबै पर्छन्।
यसमा तपाईँ पढ्ने चाहिँ कतिको छ हुनुहुन्छ हजुर?
म जुन दिन पर्छु नि त्यही दिन यहाँ गएर झुन्डिन्छु म परेँ भनेदेखि।
त्यहाँ त्यस्तो नपर्नु।
होइन होइन, म किन कुन पोस्टमा छु, मैले के गरेको छु
हजुर, अब धेरै समय केपी ओलीको सङ्गत पनि गर्नुभयो र केपी ओलीलाई बा पनि मान्नुहुन्छ तपाईँले। अब तपाईँलाई त थाहा होला केपी ओलीले मान्छेहरू कहाँ लुकाउँछन्, लुकाउनु पर्यो भने कहाँ राख्छन् भन्ने। खुलाइदिनु न, टोपबहादुर रायमाझीलाई अहिले कहाँ राखेको छ?
त्यो चाहिँ मलाई थाहा छैन। मैले केपी ओलीको सङ्गत गरेँ पनि मान्छे त्यतिखेर म परेको बेला मैले जान्दाखेरि यस्तो लफडा आएको थिएन, लुकाएको कुरो थाहा थिएन कि हो कहाँ लुकाएको छ त्यो चाहिँ मलाई थाहा छैन। तर जम्मा जम्मी कुरो के हो भन्दाखेरि अहिले जे हुनुपर्ने थियो त्यो हुँदैछ। किनभने पापको घडा नि अहिले नै भोग्नुपर्छ मान्छेले, अर्को जुनीमा घुम्न पाइँदैन भनेको यही हो।
दुर्गा प्रसाईलाई त धेरै भ्रष्टाचारीहरूको नाम थाहा छ भनेर भन्छन् के, अब आज खुलाइदिनु न, अब अरू को को पर्नेवाला छन्?
ल होइन होइन, मैले तपाईँलाई आज एउटा कुरो खुलाउँ,
ओलीले अब मङ्सिर 4 गते म योभन्दा पनि ठुलो तथ्य, फरक किसिमको तथ्य खोल्छु। 400 जना हजुर हाम्रो जेठ 4 गते संसद बैठकमा फरक तथ्य खोल्छु। 400 जना भुटानी शरणार्थीहरू नक्कली बनाइएर नेपालीहरूलाई त्यहाँ पठाइएको छ भनेर भन्नुभएको छ। त्यस विषयमा के छ तपाईँसँग?
यो विषयमा के हो भने तपाईँलाई म अब एउटा स्पष्ट कुरा के भनिदिन्छु भने यो खोजिने थिएन, यो छापछुप मिलाएर खान खोजेको। 1992मा भुटानीहरू पहिलाचोटि आउँदा काँकरभिट्टामा म पनि सानै थिएँ, हामीले लुगा चामल उठाएर लगेर मेचीको बगरमा भात खुवाएको हो हामीले। र 1993सम्म मैले भुटानीहरूलाई सहयोग गरेको, एक वर्ष मैले सहयोग गरेँ त त्यहाँ बसेर। र जब भुटानीहरू यहाँबाट गयो नि, 5000 भुटानी अझै जान बाँकी रहेछ, त्यो 5000 भुटानी चाहिँ नेपालीहरू पठाउने रहेछ। अब अहिले यहाँ आएर के भयो भन्दाखेरि यो कसरी आएको छ भन्दाखेरि यो अमेरिकाको यति ठुलो दबाब छ, चाइनिजहरू पनि पठाएको छ अरे यसमा, हेर्नुहोस्। भनेपछि अमेरिकाले यिनीहरूलाई छोड्छ त? यस्तो गद्दार काम गर्नुहुन्छ, चाइनिजहरू पनि पठाएको छ अरे यहाँ।
एउटा अमेरिकाको लागि खतराको विषय।
खतराको विषय भयो नि त, त्यही भएर यो विषय उठेको। र तपाईँले एउटा कुरो यो विषयमा अहिले गगन थापा किन बोल्नु भएको छैन? त्यहाँ पनि रहस्यको कुरो छ होइन, त्यस होइन, गगन थापा राम्ररी बोलेको छैन, बोल्नु पर्यो नि हामी जस्तो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जोसुकैले जहाँ जेसुकै भने पनि यो भनेको एउटा नेपालीलाई त जसरी पठाउनु पर्ने, यो त बेचेकै हो नि त। यो देशमा रोजगारी सिर्जना गर्न छोडेर पैसा आउँछ भनेर अनि मान्छे भटाभट बेच्ने, भिसा लाउँदै भेट्ने। र यसमा तपाईँको छ नि सबैजना मिलेका छन्, संसदमा भएका दल छन् नि टाउके जति जम्मै मिलेका छन्। यो कुरामा तपाईँ क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। 2 लाख 4 लाख 10 लाख जति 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 भागमा परेको छ सबैले खाएका छन्। यिनीहरू खाने बेलामा तपाईँलाई मैले जहिले भने नि, भाँडो चाहिँ विभिन्न किसिमको हुन्छ, पाक्ने चाहिँ एउटै हो यिनीहरूको।
भाँडो मात्रै विभिन्न नामको हुन्छ तर पाक्ने एउटै चिज हुन्छ, आगो त्यही हो। त्यही भएर हामीले के भन्दैछौँ, यो भाँडो पनि फेरौँ, यो चुलो पनि फेरौँ, सबै फेरौँ, किचनै फेरौँ भनेर लागेको मान्छे हुँ म चाहिँ। त्यसले गर्दाखेरि तपाईँ के कुरा बुझ्नुहोस् भने यी सबै मान्छे जान्छन्
यसमा पूर्व प्रधानमन्त्रीको पत्नीको नाम पनि जोडिएको छ। अब यो विषय अनुसन्धानमा पुग्ला कि टुङ्गोमा पुग्ला कि नपुग्ला तपाईँको विचारमा?
होइन, यिनीहरूले बिचमा छापछुप बनाउन खोज्छन्, तर धेरै गाह्रो छ उहाँहरूलाई। र पनि अब जनताले त बुझ्यो नि त, यिनीहरूको हैसियत त देख्यो नि त मान्छेले। मैले अस्ति भनिनँ यिनीहरूको पैसा 4000 करोड 5, तपाईँलाई थाहा छ नेपालमा सबैभन्दा धनी मान्छे भनेको आर्जु राणा हुन्। नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्। अब भोलि उनको हातमा सत्ता भयो भने फेरि खेदेर पक्रियो भने त्यतिखेर तपाईँहरूले बचाउनु पर्ला मलाई। तर नेपालको सबैभन्दा धनी मान्छे भनेको आज आर्जु राणा देउपा हुन्।
अनि तपाईँले
उहाँहरूको सम्पत्ति भनेको दुबईमा 4000 करोडदेखि माथिको सम्पत्ति छ।
विरोध
अब यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्, सबै नेताको पैसा छ, तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्।
दुर्गा सर, यो अभियान, यो तपाईँको अभियानमा यी विषयहरूलाई पनि जोड्नुहुन्छ कि जोड्नुहुन्न? के छ?
मैले त जोडिरहेको छु त, मैले त भनिरहेको छु त, मैले के भनिरहेको छु भन्दाखेरि यो संसदीय व्यवस्थाबाट यो देश चल्दैन भनेर नि हामीले चाहिँ अभियान मार्फत हामीले यी सबै कुरा खारेज गरेर जनताको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने जनताले चुनेको प्रधानमन्त्री होस् यो देशमा है। यो सङ्घीयता हामीलाई यो जुन प्रदेश भारी भयो, प्रदेशलाई पुनर्संरचना गरौँ, भारी भयो यो हामीलाई भनेर त म त लागेकै छु नि त।
भारतमा अन्ना हजारेले एकचोटि अभियान चलाउँदाखेरि पछि गएर धेरै सङ्गठनहरू त्यहाँ जोडिएपछि राजनीतिकरण भइसकेपछि अन्ना हजारेको अभियान फेल भयो। अहिले तपाईँसँगै धेरै अभियानहरू जोडिँदैछन्, यो क्रममा भविष्यमा तपाईँको अभियान फेल हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ? तपाईँले आफूलाई कतिको जरा गाडेर राख्नु भएको छ?
होइन, यस्तो छ, यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने प्रचण्डलाई दुर्गा प्रसाईले छोड्दाखेरि फेलियर हुन्छ भन्थे होइन, झन् शक्तिशाली भयो दुर्गा प्रसाई, बुझ्नुहोस् है कुरा। त्यसै गरी केपी ओलीसँग केन्द्रीय सदस्य भए, केपी ओलीलाई छोडेपछि अब दुर्गा प्रसाई सकियो भने नि आज केपी ओली भन्दा पनि शक्तिशाली भयो नि दुर्गा प्रसाई, किनभने यत्रो तपाईँहरूले मेरो आवाज त मान्छेहरूले सुन्न थाले नि त गरिबहरूले, किनभने यिनीहरू फ्रड रहेछन् भन्ने कुरो त भयो नि त। किनभने म के चाहन्छु, म कि मेरो मार्गदर्शन भनेको गीता हो, मेरो कार्ल मार्क्सको सिद्धान्तमा हिँडेको मान्छे होइन, माओका फोटा राखेर म पूजा गर्ने मान्छे होइन। मेरो सिद्धान्त भनेको गीताको लागि गाइडलाइन्स हो, गीतालाई मैले चाहिँ साँच टाउकोमा राखेर हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो, सत्य बाटोमा हिँडेको मान्छे हुँ। र मलाई के भन्छ भन्दाखेरि अन्ना हजारे बुढो हुनुहुन्थ्यो, अन्ना हजारे हराउनु भयो, दुर्गा प्रसाईको उमेर छ, दुर्गा प्रसाईको तागत छ, दुर्गा प्रसाईको बोलीमा एउटा दम छ, दुर्गा प्रसाईमा सत्यता छ। त्यसले गर्दाखेरि दुर्गा प्रसाई हराउँदैन, पिर नगर्नुहोस्, म आवाज उठाइराख्छु। मैले के भने त राष्ट्रिय शक्ति निर्माण गरेर अब दुर्गा प्रसाई जान्छ, राष्ट्र बचाउने शक्ति
भनेपछि
दुर्गा सर,
तपाईँको अभियानमा जोडिँदाखेरि तपाईँको खुट्टा काट्न चाहने जति पनि हुनुहुन्छ तिनीहरू आफै काटिन्छन् भन्ने।
आफै काटिन्छ। त्यो त हेर्नुहोस्, यो अभियानमा आउँछन्, कति आफ्नो स्वार्थले आएका हुन्छन्, कति केले आएका हुन्छन्, संसारै यस्तै हो, आउँछन्, जोडिन्छन्, हिँड्छन्, आफू अघि बढ्ने हो।
सर भन्दैन। दुर्गा सर, अब तपाईँले एमाले माओवादीलाई गाली गर्नुहुन्छ नि होइन, उनीहरूले राम्रो काम गर्न सकेन भन्नुहुन्छ नि, त्यही माओवादीमा रहेका तपाईँका कुनै बेलाका सहकर्मी भनौँ, सहपाठी भनौँ, तपाईँकै साथी नारायण काजी श्रेष्ठ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले राम्रो काम पनि गरिरहनु भएको छ, जनताले वाह वाह गरिरहेका छन्, पार्टीभित्रै बसेर पनि राम्रो काम गर्न सकिने रहेछ भन्ने कुरा त उनले देखाए नि, के भन्नुहुन्छ नारायण काजी श्रेष्ठलाई?
होइन होइन, अहिलेको परिस्थितिमा नि यो कारवाही हुँदैन थियो, अमेरिकाले सिधै चासो राखेकाले भएको हो। किनभने यिनीहरूको मिटिङ बसेर नि अब त्यो त तपाईँको दुई चारजनालाई चाहिँ अहिले बलि चढाउँ भनेर बालकृष्ण खानलाई बलि चढाएकै हो, मिलेर सबैले खाएकै हुन्, टोपबहादुर रायमाझी पनि बलि चढेकै हुन् होइन, सबैलाई अहिले बाँच्नलाई गाह्रो छ। अब अहिले धम्की आइसक्यो एमालेबाट, शक्ति प्रदर्शन गर्ने अरे विद्यार्थीको, एमाले विरुद्ध कसै गर्ने जाइ लाग्ने भनेर पार्टी अध्यक्षले भनिसक्नुभयो। यहाँ यस्ता खालका कुरा छन्, एमालेको विरुद्ध बोल्यो भने हाम्रो चाहिँ नि युवा सङ्घ चाहिँ अघि बढ्छ भनेर यहाँ मलाई त धम्की आउँछ। बोल्नु
प्रहरीले जसलाई समातेको छ ती व्यक्तिहरू के निर्दोष छन्? तपाईँले यो भन्न खोज्नु भएको हो?
कुन कुन होइन, सबै दोषी छन्।
प्रहरीले समातेका व्यक्तिहरू
कारवाही त्यो कुरा के बुझ्नुहोस् भने नि, सबै फाइल पल्टाउनु भने कोही पनि छुट्दैन, कोही छुट्दैनन्। तपाईँलाई म भन्नु, उनीहरूको घरमा काम गर्ने काम कर्मचारी पनि छुट्दैन, काम गर्ने भात पकाउने मान्छे पनि छुट्दैन। ल तपाईँहरू यो कुरा म त उनीहरूसँग सङ्गत गरेको मान्छे होइन।
सुन सर, यता यो प्रकरणमा जति जोडिएका छन् नि अहिले, यो प्रकरणमा अहिले जति टोपबहादुर रायमाझीहरू अहिले जोडिएका छन्, अब यिनीहरूभन्दा माथिका व्यक्तिहरू पनि जान्छन् कि अहिले यतिकै यही घटना यतिमै टुङ्गिने?
फेरि तपाईँ पनि पर्नु होला, तपाईँ पनि मुछिनु होला।
होइन, मेरो विचारमा अहिले अब यतिकैमा सामसुम यिनीहरू अब एम्बेसी अमेरिकन एम्बेसीमा जालान्, कता जालान् होला नि त, उनीहरूको आफ्नो टेक्निकल कुरा मिलाउलान् होइन। अब अमेरिकाले मानिदियो भने चाहिँ हो, तर अमेरिकाले मलाई जासुन मान्दैन जस्तो छ, किनभने अर्को रणनीतिमा अमेरिका गएको छ। किनभने यहाँ त गगन र रवि लामिछानेहरूलाई एक बनाउनु छ, स्वर्णिमहरूलाई र छुट्टै उ गरेर शेरबहादुर देउपाहरूलाई चाहिँ माइनस गर्नु छ र गगनहरूलाई अघि बढाउनु छ। त्यसले गर्दाखेरि यो लडाइँ त्यत्तिकै सिद्धिनेवाला छैन। अन्तिममा गएर कोचिने भनेको प्रचण्ड पनि हो।
दुर्गा
त्यस पछाडि
मैले एउटा सोधिहालेँ,
सर, अब दुर्गा सर तपाईँ त अब केपी ओलीको धेरै सङ्गत गर्नुभयो, तपाईँले बा पनि मान्नुहुन्छ केपी ओलीलाई।
र म अर्को एउटा कुरा भन्छु, नारायण काजी दाइले जुन काम गर्नुभएको छ अहिले, एउटा आँट गर्नुभएको छ नि जिन्दगीको, जस अहिले 60 वर्ष 65 वर्ष कति वर्ष हुनुभयो, जिन्दगीमा यति राम्रो काम गर्नुभयो अहिले, म उहाँलाई शुभकामना दिन्छु, धन्यवाद दिन्छु।
एकछिन मेरो प्रश्न सुन्नु न। भर्खरै त तपाईँले अमेरिकाले भनेर हो, अमेरिकाको दबाबमा हो भने।
होइन होइन, जे भए पनि नि अरूले त गर्दैन थियो नि, यति पनि गर्दैन थियो क्या, तर उहाँले आँट गर्नुभयो, त्यसलाई चाहिँ धन्यवाद दिन्छु, शुभकामना छ नारायण काजी दाइले यति गरेको।
दुर्गा सर
मैले दुर्गा सर, यसमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ पर्छन् कि पर्दैनन्?
भोलि पर्सि सबै पर्छन्, सबै पर्छन्।
यसमा तपाईँ पढ्ने चाहिँ कतिको छ हुनुहुन्छ हजुर?
म जुन दिन पर्छु नि त्यही दिन यहाँ गएर झुन्डिन्छु म परेँ भनेदेखि।
त्यहाँ त्यस्तो नपर्नु।
होइन होइन, म किन कुन पोस्टमा छु, मैले के गरेको छु
हजुर, अब धेरै समय केपी ओलीको सङ्गत पनि गर्नुभयो र केपी ओलीलाई बा पनि मान्नुहुन्छ तपाईँले। अब तपाईँलाई त थाहा होला केपी ओलीले मान्छेहरू कहाँ लुकाउँछन्, लुकाउनु पर्यो भने कहाँ राख्छन् भन्ने खुलाइदिनु न। टोपबहादुर रायमाझीलाई अहिले कहाँ राखेका छन्?
त्यो चाहिँ मलाई थाहा छैन। मैले केपी ओलीको सङ्गत गरेँ पनि मान्छे त्यतिखेर म परेको बेला मैले जान्दाखेरि यस्तो लफडा आएको थिएन, लुकाएको कुरो थाहा थिएन कि हो कहाँ लुकाएको छ त्यो चाहिँ मलाई थाहा छैन। तर जम्मा जम्मी कुरो के हो भन्दाखेरि अहिले जे हुनुपर्ने थियो त्यो हुँदैछ। किनभने पापको घडा नि अहिले नै भोग्नुपर्छ मान्छेले, अर्को जुनीमा घुम्न पाइँदैन भनेको यही हो।
दुर्गा प्रसाईलाई त धेरै भ्रष्टाचारीहरूको नाम थाहा छ भनेर भन्छन् के, अब आज खुलाइदिनु न।
ल
अब अरू को को पर्नेवाला छन्,
होइन होइन, मैले तपाईँलाई आज एउटा कुरो खुलाउनलाई यो अरू कुरामा नजाउँ न, म भोलि फेरि तपाईँलाई दिउँला, पर्सि दिउँला होइन।
एकजनाको नाम
बिस्तारै बिस्तारै
तर
त भनिदिनु।
आउँछ, किस्ता किस्ता बन्दीमा।
अहिले जो जो छन् त्योभन्दा अहिले नाम बाहिर निस्केका बाहेक अरू को छन् एकजनाको नाम भन्नु।
केही व्यक्तिहरूको नाम भनिदिनु पर्यो।
तपाईँको तरिका तपाईँको पत्रिकामा आइरहेछ त, त्यहाँ हेर्नु न, पत्रिकामा आइरहेछ, त्यसमा नगर्नु न।
त्यो बाहेक बाहिर आइराखेका बाहेक अरू कोही छन् कि छैन?
अहिले तपाईँ नगर्नुहोस्, तपाईँलाई नि आवश्यकता परेपछि म भन्छु। ल धन्यवाद छ है।